खेमराज सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। खेमराज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आज त यो ओम नमः शिवाय लेखेको
अब यस्तैतिरै लाग्नु पर्ला अब।
गेरुवा वस्त्र होइन,
अनि यही नै रहेछ यो शाश्वत सत्य। त्यसमा अब यस्तैतिरै के त अब प्रत्येक नेपालीले नै के गर्नुपर्छ भने अब यस्तै लाउनु पर्ने चाहिँ के त भने गर्नुपर्ने भइसक्यो।
धर्म।
अनि मैले पनि किन पछि हट्नु भनेर।
अनि हिजो धान दिवस थियो, धान दिवस मनाउनु भएन?
होइन, धान दिवस त के र गलामा धान, धान दिवस सबै माला लागेछ है।
होइन, राष्ट्रपतिज्यूले त रोप्नु भयो त कोदाली खनेर, पाते कोदालीले झ्याप्पै खनेर रोप्नु भयो त
होइन, अब ती नाटकहरू गर्दै हुनुहुन्छ उहाँहरूले कि अब गमलामा धान रोप्ने बेला आइसक्यो। हिजो देखाएको थिएँ मैले, गमा हातमा गलामा माला, इन्डियाको चामल नेपालीको सान भनेर है भन्ने आइरहेको थियो।
घाँटीमा धान रोप्नु।
अब त्यो जम्मै नाटक हो नि, नाटकहरू गरेर अब के मतलब छैन। कुरा के छ भन्नुहुन्छ भने अब अहिले आएर मैले चाहिँ नि मेरा गाउँबाट एक दुईजना भाइहरू आउनु भएको थियो। अनि म त जतिखेर केटाकेटी हुँदाखेरि मैले त्यहाँ मेरा गाउँका नाम चलेका खेतहरू थिए कि, नाम चलेका खेत भनेको मतलब तपाईँहरूलाई थाहा चाहिँ छैन, हाम्रो त गाउँघरमा त बाजा बजाएर खेत रोप्छन् एकदम एकदम।
बाजा बजाएर गीत गाउनु चाहिँ थाहा छ, बाजा बजाएर
होइन, बाजा बजाएर चाहिने के त भने खेतमा दमहरू राखेर नरसिंह बजाएर बाजा बजाएर नाचेर असाध्यै रमाइलोसँग खेत रोप्छन्। हेर्नुहोस्, त्यो हामीले केटाकेटीमा देखेँ।
अहिले त
देख्दाखेरि अनि त्यो खेतहरूको नाम थियो, मैले चाहिँ ती खेतहरूको नाम चाहिँ पपुलर खेतहरू। त्यहाँ एउटा खेतहरूमा के हुन्छ भने मेरो खेतमा त मानामुरी फल्छ बुझिस् भने, तपाईँहरूलाई थाहा छैन के त भने तपाईँ चाहिँ नि अब मानामुरी भने के भनेपछि एक माना बिउ लाठामा एक मुरी फल्नेलाई मानामुरी फल्ने भन्छ।
ए
माना एक माना बिउ लायो है, त्यसमा एक मुरी एक मानाको एक मुरी फल्यो भने मेरो त मानामुरी फल्ने खेत गैरी खेत भने त्यति सारा खेतहरू आज के छ त बाँझो बाँझो छ भन्ने नि रोपाइँ भएन भन्ने अवस्था आइसकेपछि अब राष्ट्रपतिले अब चाहिने खेत रोपेन भने त खानै पाइँदैन नि त।
कहाँ रोप्नु भएको रहेछ मैले बुझिनँ कि कोही निर्मल निवासमा भन्छन्, कोही बालुवाटारमा भन्छन्।
होइन, अब कहाँ कहाँ रोप्नु हो, अब उहाँहरूलाई के छ, जहाँ रोपे नि जम्मैतिर बाँझो भइसकिहाल्यो है।
बाँझो पहाड बाँझो भएर।
बाँझो छ, पानी परिरहेको छैन, प्रकृतिले पनि ठगेको छ भन्नु भएन कि। त्यस कारणले उहाँहरूले त्यो सम्झना दिलाउनु भयो होला। त्यस कारण त्यो अब कुनै तात्विक कुराहरू छैन कि तपाईँको। त्यो खेत राष्ट्रपतिले खेत रोपोस् कि राष्ट्रपति दिशा बनि जाओस्, कसैलाई केही मतलब कुरै आएन। अब
21 अर्बको धान चामल आयात गरेछौँ हामीले यो 11 महिनामा होइन, 11 महिनामा
होइन, त्यो त छँदैछ त, हो नि। त्यो नेपाली त धेरै धनी भइसक्यो त, धेरै धनी भयो नि, कस्तो कुरा गर्नु।
धनी भइसक्यो है।
21 अरबको चामल किनेर खान सक्ने नेपाली भनेपछि यिनीहरूलाई चाहिँ के त भने लाज शरम केही पनि छैन। देशमा कति ऋणको भार पर्यो, कति ऋण आयो, कति के भयो, उनीहरू के मतलब छैन। र त्यस कारण यो चाहिँ के स्थिति भन्नुहुन्छ भने यति प्रकारको विकराल स्थिति अहिलेसम्म के त कल्पनै गर, कुनै पनि देशमा यस्तो प्रकारको स्थिति आउँदाखेरि पनि अझै यिनीहरू भाषण गर्दै हिँडिराखेका छन्। सडकमा हेर्नुहोस्, सहकारीवालाहरूको त्यत्रो बर्बाद छ है।
यो कसरी यस्तो भयो सुन्नु न, कुनै समय नि हामी कोरियालाई चामल बेच्थ्यौँ, हाम्रो चामल चेन्नई जान्थ्यो, बेङ्गलोर जान्थ्यो होइन, बङ्गलादेश जान्थ्यो, बर्मा जान्थ्यो भन्ने सुनेँ कि मैले हिजो।
मलाई थाहा छ नि।
20वटा राष्ट्रहरूमध्ये नेपाल पनि पर्दथ्यो चामल निर्यात गर्नेमा भन्ने कुरो सुने होइन।
होइन, बेलामा के हुन्थ्यो त भने अब त्यो बेलामा चाहिँ नि कृषि राम्रो थियो, गाईबस्तुहरू पाल्थे, गाईबस्तुहरू राम्रो पाल्थे, राम्रो मलहरूको थियो। त्यतिखेरको पिरियडमा यो देशी मल भन्ने थाहा नै थिएन। हेर्नुहोस्, जतिखेर हामी केटाकेटी थियौँ त्यतिखेर तपाईँलाई किन बाबा कलकत्तामा एकपटक के त भने काल पर्दाखेरि 500 टन चाहिँ नि धान चाहिँ के गरेको छ त इन्डिया गभर्मेन्टले, दिल्ली गभर्मेन्टले यहाँबाट खरिद गरेको छ नेपालबाट।
नेपालबाट।
हामीले कोरियालाई चामल चाहिँ हामीले अनुदान दिएका छौँ चामल। र हामी के गर्थ्यौँ भने तोरी एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ, दाल तोरी एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ, धान एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ।
हेर्नुहोस्।
अहिले मान्छे मात्रै एक्सपोर्ट गर्ने भयो।
अहिले आएर के त भने अब त्यो त सबै सिद्धियो, केही पनि छैन। अब यिनीहरूलाई के त भने अहिले पनि लाज छैन कि के त भने अझै पनि के त जस्तो आज प्रधानमन्त्री भन्ने हुनुहुन्छ म जादु गर्छु, के जादु गर्ने हो थाहा छैन है। आफूले गरे जादुमा चाहिँ नि आफै के त भने आफै जादु भइसक्नुभयो उहाँ, जादु मास्टर नै। त्यस कारणले चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा अब परराष्ट्र मन्त्रीले धान रोपेर के मतलब आयो र उसले चाहिँ के त तपाईँको राष्ट्रपतिले धान रोपेर मतलब छैन। त्यहाँ देश त बेहाल बनायो नि तपाईँको, यो दुर्गति नभएन, दुर्गति भयो नि।
त्यो
अब
इजरायल भन्ने देश नि यत्रो रहेछ कि होइन।
सानो देश त्यहाँ हेर्नुहोस् अब
अब त्यहाँ रोजगारी गर्नको लागि हामी हारालुच गरेर गएका छौँ। अहिले आवेदन खुलाएको छ अरे।
अहिले
अनि हिजो त्यो नर्थ कोरियाको भिडियो हेर्दै थिएँ, नेपालभन्दा पनि अझै थोरै रहेछ, 120 वर्ग किलोमिटर मात्रैको होइन, 1,20,000 वर्ग किलोमिटर मात्रै। तर त्यो देश यति आइसोलेटेड छ कि त्यहाँको मान्छेहरू खोइ यस्तो रोइ कराइ छैन, कसैसँग मागे नै छैन, आफै स्ट्रङ भएको छन्।
है त्यो चाहिँ त के त भने हेर्नुहोस् अब त्यो त एक्सट्रिम के त भने ऊ छ त्यहाँ चाहिँ नि अटोक्रेसी, र त्यहाँ त त्यहाँका त बाहिर निस्किनै पनि केही पनि पाउँदैन। अहिलेसम्म उसले आफ्नै हिसाब किताबले चलाएको छ। त्यस्तो उत्तर कोरिया जस्तो हुन पनि पर्दैन हामीलाई, बुझ्नु भएन कि उत्तर कोरिया जस्तो हुनु पनि पर्दैन। त्यहाँ मानवाधिकार छैन भन्ने सुनेको छु मैले, र त्यस कारण भित्रको सूचना बाहिर आउँदैन केही पनि।
होइन, भूगोल भएर पनि हामीले उपयोग गर्न सकेनौँ कि जस्तो लाग्यो क्या।
र चाहिँ होइन हामीले सकेनौँ, हामी त नालायक हौँ त। नालायक भइसकेपछि त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अब खेतमा लगेर हाम्रो नेताले खेतमा लगेर भ्यू टावर बनाउँछ, अनि खेतमा चामल कसरी फल्छ सर?
अर्काले अब त्यस कारणले अब आज आएर मैले के भन्छु भनेदेखि चाहिँ नि यहाँ त स्टेट्सम्यानै भएन, तपाईँ पोलिटिकल म्यानेजरहरू हुन् र कसरी हुन्छ झुक्क्याउने, कसरी के गर्ने त गर्ने, र जनतालाई कसरी झुक्क्याउने। जस्तो आज चाहिँ नि मैले हेरेँ त्यही चाहिँ नि दमकमा बनाएको भ्यू टावर 3-4 अरब खर्च गरेर त्यो भ्यू टावर हेर्ने खोइ त त्यहाँ चाहिँ त्यो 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 टिकट काटेर हेर्ने जाने को त्यो टावर त त्यसै त चाहिने होइन।
होइन त के दिन्छ क्या त्योभन्दा अग्ला अग्ला टावर त विदेशमा कति छन् होइन।
मेरो भनाइको मतलब केही पनि छैन।
त्यो नै हेर्न त यहाँ नेपालमा आउँदैन नि।
टाढा किन जानुहुन्छ? ए नगरकोट जानुहोस्, बुझ्नु भएन कि नगरकोटमा एउटा त्यो टावर छ, बुझ्नु भएन कि त्यो टावर हेर्नु त त्यो बेहाल, बुझ्नु भएन। अब ती नै बनाइदिया भए पनि बरु माउन्ट एभरेस्ट के त त्यहाँ टुरिस्ट जान्थ्यो, दुनियाँ हुन्थ्यो, त्यो टाढा पैसै उठा भए पनि के त आउँथ्यो हेर्नु। र त्यस कारण यिनीहरूलाई के छ भने देशको माया भएन, यिनीहरूलाई कसरी हुन्छ कमिसन। र त्यहाँ लगेर ओलीजीले बनाउनु भयो, ओलीजीको तपाईँले सुनिहाल्नुभयो, भ्यू टावर बनाएर के हो भन्दाखेरि इँटाले काम पायो, कसले काम पायो, सिकर्मीले काम पायो, डकर्मीले काम पायो, त्यो बालुवाले काम पायो, सबैले काम पायो भने चाहिँ नि हरिवंशले नै दिएको थियो। ग्रिल उद्योग हामीले खोल्नाले गर्दाखेरि के त चोरले उ गर्यो, उसले के भएन, ऊ ढुक्क भयो, त्यो ढुक्क भयो, यस्ता यस्ता कुराहरू उल्लु सिल्ली कुरा गरेर मान्छेलाई के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि उल्लु बनाउनु सिवाय त केही पनि भएन हेर्नुहोस्।
उल्लु त होइन, तर उल्लु त सधैँभरि उल्लु नै बनाइरहेको त रहेछन् नि है।
तै पनि अझै के त भनेदेखि चाहिँ
हामी चाहिँ कस्तो उल्लु भएछौँ जस्तो लाग्छ क्या।
होइन उल्लु भयौँ त। त्यस कारण अब सबै उल्लु उल्लु मिलेर अब बेला आइसक्यो नि त। अब उल्लु उल्लु मिलेर अब यिनीहरूको लखेट्ने बेला आइरहेको छ, नजिक नजिक आइपुगिसकेको छ त।
धेरै भयो, अघिल्लो वर्ष पनि भन्नुभएको तपाईँले।
होइन होइन धेरै होइन, त्यो मैले जुन प्रेडिक्सन होइन प्रेडिक्सन गरौँ हेर्दै तपाईँलाई मैले होइन प्रेडिक्सन मैले किन तपाईँले आफूले भन्न मिल्दैन, तपाईँ सोध्न मलाई आउनु भएको, तपाईँ मेरो मुखबाट भनाउनु खोज्नुहुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि।
अब त नेपाली जनताहरूलाई आशा नै लाग्नु छोड्यो क्या।
तर कुनै पनि स्वच्छ नेपाली र साँच्चै गरी सोध्ने मान्छे, सोच्ने मान्छे हो। अब तपाईँ पनि त्यो अहिले पत्रकार आज चाहिँ क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँ सोधिरहनु भएको छ, तपाईँले पनि विकसित देश 8-10 वर्ष तपाईँले अमेरिका बस्नुभयो, तपाईँलाई सबै थाहा छ नि। एनालिटिकल्ली हेर्दाखेरि यस्तो ल्याङफ्याङे व्यवस्था, तै पनि के त कति सिधा नेपाली हेर्नुहोस्, कति सिधा नेपाली, तै पनि के त भनेदेखि चाहिँ नि उही कविले लेखेको छ, बेला बसन्तको पर्ख जिन्दगीको हटी भनी सौ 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 बाबु सहनै नसके पनि, त्यो अवस्थामा ल्याइसक्दाखेरि पनि अझै रुलिङ क्लासका मान्छेहरूलाई चेत आउँदैन भने अब के हो त? यिनीहरूले के निम्ति आयो भन्दाखेरि चाहिँ यिनीहरूले आफ्नो काल आफै निम्त्याइराखेको छ, स्पष्ट छ कुरा, भन्नु भएन। मान्छेले नबुझे जस्तो गरे मात्रै हो यो त। के त भने विस्फोटक अवस्थामा आइसक्यो नि अब।
सुन्नु न, त्यहाँ आउँछु म अलिकति, हाम्रो यो अन्तर्वार्ताको निचोडमा चाहिँ हामी त्यहाँ आउँला होइन। त्योभन्दा अगाडि अलिकति रमाइलो कुरा नि गरौँ न।
ल गरौँ नि त, गरौँ के
बिपीको समाजवाद भनेर धेरैले भन्थ्यो क्या, बिपीको समाजवादको परिकल्पना कस्तो थियो, तपाईँहरूले कसरी बुझ्नुभएछ त्यो अलिकति बताइदिनुहोस् न मेरो दर्शकहरूलाई।
होइन। हेर्नु, बिपीको समाजवाद त त्यो त के समाजवादी ठुलो नेता, तपाईँलाई के भन्नु, विली ब्रान्ड त मैले सुन्नु भएको छैन।
के हो त समाजवाद भनेको? के बिपीको समाजवाद भनेको के हो?
समाजवाद त त्यही हो। अब चाहिँ सबैले के गर्ने त, समान रूपमा चाहिँ नि सबैले चाहिँ विकास चाहिँ नि अनुभव गर्ने, सबैले खान पाउने, सबैले लाउन पाउने, सबैले बोल्न पाउने। उहाँले त भनेकै छ नि त बाबा। मैले के त भनेदेखि चाहिँ म एउटा किसानको छोरो हुँ, म एउटा किसानको छोरो हुँ, म गाई पाल्छु, अलिअलि खेत छ, म चाहिँ के त भनेदेखि चाहिँ दुध भात खान्छु। मैले 15 वर्ष म लगातार प्रयास गरेँ भने म प्रत्येक नेपालीलाई त्यो गराउँछु। त्यस कारण समुन्नत हो त त्यो त तपाईँको व्यवस्थै हो नि समाजवाद भने त
अनि उहाँले चाहिँ सबै नेपालीलाई एउटा गोठ, एउटा गाई होइन, थोरै जमिन हुने व्यवस्थाको परिकल्पना उहाँले गर्नुभयो।
सबैलाई
त्यो उहाँको समाजवाद थियो होला। अहिले त भएकालाई पनि उठीबास लगाउने, सुकुम्बासी बनाउने पो समाजवाद आएको छ सर।
होइन। अब त्यो समाज होइन, त्यो त के त भने अर्थ त जस्तो लगाइदिए पनि हुन्छ, बुझ्नु भएन कि।
अब यो कस्तो समाजवाद हो त?
जस्तो यिनीहरूले भद्रगोल गर्दै हिँडेका छन् भन्छ, संविधानको रक्षा गरे भन्छ, बुझ्नु भएन कि। र त्यस कारणले अब अहिले त समाजवाद त यिनीहरूको त के हो भनेदेखि चाहिँ नि जनता लुच्ने आफू धनी हुने पो समाजवाद बनायो हेर्नु, जनतालाई गरिब बनाउने
जनतालाई गरिब बनाउने, यहाँ उत्पादन गर्न नदिने होइन।
आफू दिने। अब यिनीहरूको के त भने यदि समाजवाद साँच्चै के हो भने त यिनीहरूका तिनवटा चारवटा घर हुने, जनताको केही पनि नहुने भन्ने अब यस्तो समाजवाद बनाए, बुझ्नु भएन कि। त्यस कारण जुन विशेष बाबुले जुन परिकल्पना गरेको चिजले यिनीहरूले अगाडि बढिदिएको भए त आज यो देश त कहाँबाट कहाँ पुगिसक्थ्यो नि त। त्यस कारण त्यो नारा चाहिँ त्यो दियो हेर्नुहोस्, बुझ्नु भएन कि। जस्तो बाउ मऱ्यो भनेर सेतो लुगा लायो भन्नु, बराकी बारी भन्यो। अब त्यो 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 चाहिँ नि म्याथोलोजीले यो गर्नु हुँदैन है बराकी बारी बेला भन्ने कुरा सबै गर्यो कि। अनि त्यो बराकी बारी के मतलब आएर वा सबै समाजवाद भनेका छन्।
होइन के सुन्नु त्यही त कम्युनिस्टहरू त्यो मात्रै हो र तपाईँको हाम्रो संविधानमा पनि लेखा छ क्या समाजवाद उन्मुख भनेको छ है।
अहिले कम्युनिस्टहरू पनि समाजवाद, हाम्रो अन्तिम चाहिँ समाजवाद उन्मुक्त भनेको छ, खोइ त अब
अनि कुरो चाहिँ के भने हिजो राजा महेन्द्रको पालामा त शिक्षा स्वास्थ्य होइन प्राइभेटाइजेसन थिएन, हुन त एक दुईवटा प्राइभेट कलेजहरू थिए अरे भन्ने चाहिँ सुने मैले, तर पनि सबै जिल्लाहरूमा उहाँले जिल्ला हस्पिटल खोल्नुभयो होइन। सबै स्कुलहरू सकेसम्म आफ्नो पालामा सबभन्दा धेरै स्कुल त महेन्द्रले खोल्नु भएको हो।
सब
जमिनको तपाईँको भूमि सुधार लागू गरेर जोतिरहेका हलीहरूलाई रातारात मालिक बनाउनु भयो होइन। अनि त्यो महेन्द्रको समाजवाद विरुद्ध चाहिँ ढुङ्गा हानेर अनि यिनीहरूले ल्याउने समाजवाद चाहिँ यस्तो रहेछ है सर।
होइन। अब यो चाहिँ कुरा के छ भन्नुहुन्छ भने त्यसो होइन, वास्तवमा कुरा के छ भने अहिले आएर चाहिँ त्यो राजा महेन्द्र जस्तो तपाईँलाई के भन्नु, अहिले मलाई पनि पश्चाताप लाग्छ, भन्नु भएन। जुन पञ्चायती व्यवस्था जुन फाल्न भनेर हामी लाग्यौँ, भन्नु भएन कि, त्यो व्यवस्था त स्वर्णयुग रहेछ नेपालको लागि।
यस्तो भाँड भएर त थिएन नि है।
थिएन, केही पनि थिएन नि। कतिको शासनहरू चुस्त थियो, भन्नु भएन कि। र त्यस कारणले चाहिँ नि कलेज स्कुलहरू प्रशस्त मात्रामा खुलेका थिए। त्यही पञ्चायतकै प्रडक्ट हौँ हामी, पञ्चायतले अब हामी पञ्चायतले खोलिदिए स्कुलहरूमा पढेका हौँ, भन्नु भएन।
हो त।
त्यस कारण अब अहिले आएर के भन्छन् भने त्यो बेला पढ्न पाइँदैन थियो, केही पाइँदैन थियो भन्ने छन्। त्यही कलेजबाट पढेर विद्वान भएकाहरू जस्तो बाबुराम भट्टराई कहाँ पढे होइन भने उपेन्द्र देवकोटा कहाँ पढ्यो, कहाँ के दुनियाँ हेर्नु चाहिने। अब त्यतिखेरको पिरियडमा सबै रहेछ नि त। भूमि सुधार हेर्नु कति राम्रो होइन।
अहिले लागू गर्न सक्छन् त्यो भूमि सुधार?
अहिले कहाँ लागु गर्नु भने अहिले त आफै आफै भएको राजा महेन्द्रले जुन छुट्याइदिए जग्गा जमिनै के त भनेदेखि चाहिँ नि बेचेर जमिन बेच्नुपट्टि पो गए तिनीहरू त। चिया जनताले खाओस् भनेर अब हदबन्दी लाग्यो, कति राम्रो थियो हेर्नु न। हदबन्दी 25 बिघाभन्दा राख्न नपाउने, अब चिया त 25 बिघा उ गरेर के गर्ने, काम छैन।
काम छैन,
अनि के भन्ने त भनेदेखि चाहिँ त्यस्ता बगानहरू लाउनेले हदबन्दी चिया लाएसम्म हदबन्दी के त छुट पाउने।
छुट पाउने।
अब त्यो कम कुरा हो, कम साइन्टिफिक छ। त्यस कारण जस्तो आज वामदेव गौतम जस्तो मान्छेले भन्यो, बाबा रेडिकल मान्छेले के भन्थ्यो त, राजा महेन्द्र भने सही चाहिँ समाजवादी नेता रहेछ, उरू चाहिँ के त भने अरू 20 वर्ष बाँचिदिएको भए यो देशले कोल्टो फेर्ने रहेछ भनेर वामदेवको मुखबाट आयो।
अब अनि तिनको गाला फुट्ने गरी हिर्काउनु पर्दैन त भने पञ्चायत विरुद्ध लड्ने तिनै होइन,
तपाईँ कस्तो है, सबै हामी सबै हो भने सबै हो त
समाजवाद भनेर जनतालाई झुक्क्याएर चाहिँ होइन यस्तो भ्रष्ट व्यवस्थामा ल्याएर हाल्ने
हो। अब यो त के त झुक्किए होइन। अब यो बाबा आमाले के भन्दैन चाहिँ नि तपाईँको बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ भने
होइन। वामदेवसँग चाहिँ त्यो नैतिक अधिकार रहँदैन कि। म अरूले तपाईँले भन्दा बरु म मान्छु, किनभने तपाईँ पदमा जानुभएको छैन, तपाईँले क्वाप्लाक्क खानु भएको छैन, तपाईँको कुरालाई म विश्वास गर्छु।
होइन, नै त छैन, होइन हो छैन होइन। अब यिनीहरू
तर वामदेवको कुरालाई चाहिँ भने कि त्यस्ता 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 दोग्ला दोग्ला मान्छेहरूलाई चाहिँ गाला फुट्ने गरी हान्नुपर्छ कि सर।
होइन, त्यस्तो मैले उदाहरण होइन, मैले तपाईँलाई त्यस्ता रेडिकल मान्छेहरूले सुद्धा आज त्यो भन्न थाल्यो भने नि है, अब कुन्टा बोले कि के बोले हेर्नुहोस् भन्नु भएन।
त्यो त पद नपाएको कुण्ठा पोख्या हो क्या बिचरा।
भनिसकेपछि आखिर गरे के भने बौलाले पनि सुन्नु न, बौला होइन होइन त्यो सबै छ, उहाँलाई चार्ज छ।
अनि त्यो गाडीको टायर फुट्ने गरी सुन ल्याएको भनेर के हो त्यो?
र कहिलेकाहीँ के हुन्छ भने
चार्ज हो र भने भरत जङ्गमले के भन्नुभएको छ भने प्लेनमा गाडी, गाडीभित्र सुन, गाडी सिधै प्लेनबाट चाहिँ पुग्यो उसको वामदेवको घरमा, गृहमन्त्री घरमा गएछ।
होइन त्यो सब व्यापक भएको थियो होइन, एकदम एकदम गरे हो यिनीहरूले, गर्नसम्म नै भद्रगोल गरे हुन्। र त्यसै अहिले आएर राजा मान्छे त्यस कारण म
होइन, वामदेवले चाहिँ राजा महेन्द्र ठिक भन्दाखेरि सब मान्छे खुसी भए देख्छु कि म चाहिँ खुसी भइनँ क्या।
होइन हो भने अब आएर तपाईँले कति मिठो आज कुरा सोधिदिनु भयो मलाई भन्नु भएन। अब कस्तो अवस्था आयो त भन्नुहोस् त। एउटा वामदेव गौतम जस्तो रेडिकल मान्छे भने मैले नि सुन्नुहोस् न, मैले के भन्छु भने बौलाले पनि 24 घन्टा त साँचो बोल्छ कि, बुझ्नु भएन कि बौलाले पनि 24 घन्टामा कुरा गर्दै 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 साँचो बोल्छ कि।
होइन, वामदेव हामदेवको त कुरै नगरौँ कि।
त्यो कारणले नि अब यो सबै बौलाइसक्दाखेरि नि वामदेवले उखल्यो नि त त्यसरी, त्यो यसो रहेछ भनेर नि।
पाउन्जेलसम्म यस्तो रहेछ कि फेरि म यो देशको मान्छेहरू सुन्नु न, यो देशको मान्छेहरू देखेर छक्क पऱ्यो कि काका, के भने पदमा छन्जेलसम्म सबैले आफू र आफ्नो परिवारको बारेमा सोच्छन्, अनि पदबाट बाहिर निस्केपछि पुरै राष्ट्रको बारेमा सोच्ने के।
ए होइन त्यही हो त, त्यही भएर त दुर्गतिमा गयो त देश।
वामदेवको ताल त्यही, रामदेवको ताल त्यही।
जस्तो आज भनौँ न, जस्तो चाहिने अब किन नामै लिने हो भने त अब त्यो स्वर्णिम वाग्ले जुन काङ्ग्रेस पार्टीबाट के त उनी स्वर्णिम वाग्ले पनि आज सबैभन्दा क्रिटिक चाहिँ के त उनी नै काङ्ग्रेसलाई गाली गर्ने छन् कि। त्यस कारणले चाहिँ अन्त कुरा थाहा नै छैन त गाली गर्नलाई। उसले जे थाहा पाएको छ त्यही गर्ने होइन, उसले जे थाहा पाएको छ लुप होल छ। जस्तो अहिले मैले काङ्ग्रेस छोडेँ, काङ्ग्रेसलाई गाली गर्ने हो भने म चाहिँ एक वर्षसम्म गाली गरिरहनु छ कि धारा प्रवाह है।
होइन, अब हेर्नु न, एक दुईजनाको नामै लिन्छु कि म, सुन्नुहोस् है त।
त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने सबै मान्छेले
उप प्रधानमन्त्री तथा के थिए कमल थापा, त्यति बेला परराष्ट्र मन्त्री हो, परराष्ट्र मन्त्री थिए त्यति बेला।
उनी के मात्रै थिएनन् भन, के मात्रै थिएनन्, के भयो
होइन, यो संविधान जारी हुँदा संसारकै सबभन्दा बेस्ट संविधान भन्न पनि उनले भ्याए, त्यो पदमा बसुन्जेलसम्म।
के थिए गृहमा के होइन, उनले त जे नि भने
अब पदबाट बाहिर फेरि पछि राजालाई गाली गर्न थाले, नानाभाती भन्न थाले, अहिले फेरि तपाईँको फर्केर आए है।
होइन, चुनाव हारेर राजालाई गाली गर्न थाल्यो।
अब अर्को छन् एकजना, होइन, अब म उनको नाम चाहिँ लिन चाहन्न, यहीँ तपाईँकै घर नजिकै छन्, मन्त्री बने, श्रीमतीलाई पनि मन्त्री बनाएछन्। अब अहिले फेरि उनी के भन्छ तथानाम गर्छन्, आफू पदमा हुन्जेलसम्म फेरि खाना पाउन्जेलसम्म राष्ट्रको बारेमा चिन्ता हुँदो रहेछ कि
त्यो त नेसनल क्या, हाम्रो नेपालको नेसनल क्यारेक्टरै त्यही भयो त, रोग हो त, सबै रोगी भइसकेका छन्।
रोग रहेछ जस्तो लाग्यो सर। यो
र यिनीहरूले के छ भने आफू पदमा छन् केही पनि देख्दैनन्, जब बाहिर पदबाट बाहिर गइसकेपछि यिनीहरूले देख्छन्। र त्यस कारण म एकपटक मैले के भन्ने थिएँ भनेदेखि चाहिँ यिनीहरूको जुन झगडा के हो त भनेदेखि चाहिँ नि झुलभित्रको लामखुट्टे र झुल बाहिर लामखुट्टेको झगडा भन्ने मैले भनेको थिएँ कि होइन, त्यो चाहिँ भित्र पसिया लामखुट्टे के त मैले खायो मैले खानु पाइनँ भनेर बाहिर बसिहाले है।
झगडा पर्छ झुल बाहिर र झुलभित्रको, त्यो झुलभित्र छिर्नलाई चाहिँ ए
तर एकताल झुलबाट फसिसकेर बाहिर निस्केर जान्छ झन् आग्रेसिभ हुन्छ कि, त्यसले लात्ता लिएर आउँछ झुलमा, बुझ्नु भएन कि, किन उसले खाइसकेको छ भित्र। अनि त्यहाँ भित्र बस्नेले खाए, मैले के गर्न पाइनँ त खान पाइनँ भनेर आग्रेसिभ। तिनीहरूलाई मैले उदाहरण होइन, मैले एकजना होइन उदाहरण किन बाबा चाहिँ नि मैले एकपल्ट विजय कुमारले मलाई एक दिन फोन गर्नुभयो उहाँले, अनि गरेपछि मन्त्री परिषद चेन्ज चाहिँ नि हुन लाग्यो के छ स्याहाजी तपाईँको भन्नुभयो।
कस्तो राम्रो उदाहरण दिनुभयो क्या, कस्तो राम्रो उदाहरण दिनुभयो क्या।
अनि मैले भने झुल बाहिर झुलभित्र पाण्डेजीले विजय कुमार पाण्डेले, अनि भनेपछि मैले त्यही भनिदिएँ, उहाँको त्यो कुन के खुसी भन्ने किताबमा लेख्नु भएको छ मेरो त्यो।
विजय कुमार भने पाण्डेजी कि पाण्डे?
अनि मैले त्यही भनिदिएँ यो झोल बाहिर झुलभित्रका लामखुट्टेको के त भनेदेखि चाहिँ ऊ हो अघि। त्यस कारणले चाहिँ यसमा चाहिँ तात्विक फरक छैन, भित्र पस्न पायो भनेर चाहिँ त्यसले खायो मैले खाइनँ भन्ने झगडा हो।
त्यही हेर्नुहोस् न, रवि लामिछाने अस्ति सत्ता बाहिर बसुन्जेलसम्म चाहिँ मुटु दह्रो हुनुपर्छ गृहमन्त्री, फोन आएको हो र कि रोकौँ एकछिन, होइन इम्पोर्टेन्ट छ कि फेरि।
ठिक छ, जानुहोस्, छैन छैन।
तपाईँको रवि लामिछानेज्यू सत्ता बाहिर हुँदाखेरि चाहिँ उहाँ जीवी राईलाई सरकारले पक्रिनै चाहेन भन्नुहुन्थ्यो, पहिलो कुरो। अर्को कुरा मुटु दह्रो हुनुपर्छ फाइल खोल्नको लागि भन्नुहुन्थ्यो। अब उहाँको मुटु
उहाँले के के भन्नुभयो के के भन्नुभयो, अब त्यो सुन्दा त लाज लाग्छ
अब अहिले उहाँ सत्तामा हुनुहुन्छ, यत्रो एक्सपेक्टेसन छ।
होइन। सत्तामा कति दिन हुने, उहाँले त के के मात्रै। अब के छ भन्नुभयो भने चितवनमा जानुभयो, चितवनमा गएर के भन्नुभयो भने पहिला सरकारले भगाइदियो भन्नुभयो अघि एकचोटि।
एकचोटि
अब अस्ति चितवनमा गएर के भन्नुभयो भने गुगलले पत्ता लगाइसक्यो भन्नुभयो, गुगलले पत्ता लगाइसक्यो, गुगलले पत्ता लगाइसक्यो त कोठा पुगिहाल्छ नि मान्छे होइन।
गुगलले पत्ता लगायो अरे
गुगलले ट्रेस आउट भइसक्यो, गुगलले पत्ता लगायो त्यो होइन होइन, गुगलले पत्ता लगायो मलेसियामा।
लोक, ए मतलब नेपाल प्रहरीले होइन, ए गुगलले चाहिँ पत्ता लगाएको अरे।
गुगलले पत्ता लगाइसकेपछि त अब तपाईँ पनि त चाहिने, अब अहिले पो नेपालमा पनि त ऊ छ, तपाईँ त अमेरिका गाडी चलाएर हिँडे मान्छे, गुगलले गुगल खोल्नु हो होइन।
गुगल त अहिले यहीँबाट हेर्न मिल्छ नि मलेसियाको।
अब यहीँबाट अहिले बाबा तपाईँ त्यो सुरु, अब मेरो घरै नदेख्ने मान्छे पनि गुगलले ठ्याक्कै घर ल्याइदिन्छ।
ल्याइदिन्छ नि होइन, मजाले के त ल्याइदिन्छ भनिसकेपछि अब उहाँले के भन्नुभयो त चितवन गएर उहाँले अन्टसन्ट के गर्नुभयो त चितवनको जनतालाई कति मूर्ख बनाउनु भयो भने गुगलले के गरिसक्यो त पत्ता लगाइसक्यो, अब जीवी राई आउनुहुन्छ।
मजाले।
उहाँले त के सम्म भन्नुभयो भनेदेखि चाहिँ नि चारवटा फाइल खोलिदिइसकेपछि फिस्टाको छाती हुनेले, फिस्टाको छाती हुनेले होइन फिस्टाको छाती हुने फोट्टाको छाती हुनेले सक्दैन।
मुटु छाती हो र
जम्मा चारवटा फाइल खोलियो भने चारवटा फाइल खोलिदियो भने यी सबै जेल जान्छन्।
तिनवटा भने खोइ त अनि अनि यिनले किन नखोल्या त भने क्या?
सिंहको जस्तो छाती हुनुपर्छ भनेपछि अब उहाँको सिंहको छाती छ। एक त ए बाबा उहाँले के फट्याङ गरिरहनु भएको छ भने गृहमन्त्रीले फाइल खोल्ने नै होइन भने उसमा केही नै फाइल हुँदैन,
ए गृहमन्त्रीसँग फाइलै हुँदैन।
फाइलै हुँदैन भने के फाइल खोल्ने भने गीतले गृहमन्त्रीले त के हो त भन्दैन चाहिँ नि जनतालाई के गर्ने त भने सुरक्षा प्रदान गरिदिने हो गृहमन्त्रीको काम, शान्ति सुरक्षा उसको काम हो। फाइल खोल्ने त अख्तियार हो भने यहाँ उल्टो कुरा गरिरहेको छ कि 25वटा फाइल खोलिदिन्छु, उसमा कहाँ फाइल हुन्छ र खोल्ने भने उसमा त फाइल त केही पनि हुँदैन।
त्यही त होइन,
मैले पनि उयो चाहिँ बिहान नभए नि जनता गएको छु भने त धेरै गृहमन्त्री भइसकेका साथीहरू छन् कि है कि। मैले एकपटक गोविन्दराज जोशी धेरै वर्ष गृहमन्त्री हुनुभयो, अनि उहाँलाई सोधेँ, अनि तपाईँ त गृहमन्त्री धेरै वर्ष हुनुभयो, त्यहाँ कतिवटा फाइल हुन्छ भने मूर्छा परेर हाँस्नुभयो कि उहाँ फाइलै हुँदैन नि त्यहाँ, फाइलै के को फाइल हुन्छ त्यहाँ गृह मन्त्रालयमा के को फाइल, त्यही रवि उसको अधिकारै छैन त्यो होइन।
फाइलै हुँदैन रे। अस्ति भन्यो त रविले नि, अस्ति रवि लामिछानेले भन्नुभयो त, उहाँले नि के भन्नुभयो भने
गृहमन्त्री यता सुन्नुहोस्, गृहमन्त्रीको मान्छे मूर्ख भइरहेका छन्, उसको अधिकारै छैन फाइल खोल्ने, अधिकारै छैन।
अधिकारै छैन।
शान्ति सुरक्षा कायम गर्ने उनको अधिकार हो र त्यस कारण फाइल अख्तियारले खोल्या फाइललाई इम्प्लिमेन्टेसन गरिदिने, मान्छे पक्रिदिने, के के गर्ने काम चाहिँ के त भने गृह मन्त्रालयको हो। हेर्नुहोस् अब अहिले आएर उहाँले के गर्नुभएको छ, फाइल खोलिदिन्छु, आर्जको खोल्छु, त्यसको खोल्छु, त्यो जम्मै उहाँले के अन्टसन्ट, उहाँलाई थाहा नै छैन गृहमन्त्रीको के काम हो भन्ने कुरै थाहा छैन गृहमन्त्रीलाई, बुझ्नु भएन। यो मान्छे मूर्ख भइराखेको छ बाबा। म प्रत्येक जनतालाई के भनिदिन्छु भने ढिक्क तपाईँहरू हुनुहोस्, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नु
अनि कति 21वटा फाइल खोल्छु भन्दै हुनुहुन्थ्यो त अस्ति फेरि संसदमा,
कतिवटा के फाइल खोल्नु, उहाँको चाहिँ खोलिदियो भने के हुन्छ नि फाइल, त्यस होइन होला नि त अनेक।
के फाइल छ र?
त्यस कारण उसले गृहमन्त्रीले अनौठो कुरा के भइरहेछ भने गृहमन्त्रीले फाइल खोल्ने नै होइन, गृहमन्त्री भने के हो त शान्ति सुरक्षा देशमा कायम गर्ने, जस्तो दैवी पर्यो, जस्तो बाढीले गर्न लाग्यो, दुनियाँ गर्न लाग्यो भनेदेखि चाहिँ दहुल हुन लाग्यो, दङ्गा हुन लाग्यो भनिसकेपछि चाहिँ शान्ति सुरक्षा कायम गर्ने मान्छे। अब उहाँको बिहानदेखि बेलुकासम्म फाइल खोल्छु भने त 25वटा खोल्छु भने त आर्जु पक्रिन्छु भने त त्यो उसको कामै होइन। हामी सबै ताली बजाइरहेको छौँ, जनता सबै ताली बजाएको छ, ए गृहमन्त्रीले फाइल खोल्ने भयो भनेर नि।
सुरुमा नि तपाईँहरूले के भन्नुहुन्थ्यो भने यी सब भ्रष्टाचारी भए, लुछ्या छन्, जनताको रगत पसिना चुस्या छन् भन्नुहुन्थ्यो। अघि तपाईँले त्यो भन्नुभयो नि झुल बाहिरको लामखुट्टे अलिक बढी कराउँछ किनभने ऊ झुलभित्र छिर्न पाएन होइन, उसले चुसिरहेछ, ऊ हेरिरहेछ होइन, ऊ टुलु टुलु हेरिरहेछ।
हो सही हेरिरहेछ।
तपाईँहरू पनि त्यस्तै हो कि जस्तो लाग्यो कि मलाई। किन भन्नु न, अब अख्तियारले कुनै नेतालाई चाहिँ तपाईँको कारवाही गरेको छैन। हेर्नुहोस्, टेरामक्समा गरेन, ललिता निवासमा गरेन, ललिता निवासमा त अदालतले उन्मुक्ति दियो। विजय कुमार गच्छेदारलाई समेत हेर्नुहोस् है, बाँसबारी छाला जुत्ता कारखानामा त्यही केही कर्मचारी परे, टेरामक्समा केही कर्मचारी परे, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा केही कर्मचारी परे, वाइट बडीको त कुरै नगरौँ होइन। यस्ता हरेक ठुला प्रकरणमा एउटा पनि नेता परेका छैनन्। अनि म तपाईँहरूले कसरी नेतालाई भ्रष्टाचारी भन्ने भने क्या, कसरी भन्ने तपाईँले नेतालाई भ्रष्टाचारी?
होइन कानुन कस्तो तपाईँ होइन, कानुनी दुई थरी बनायो बाबा। तपाईँको कुरा के छ भने नीतिगत निर्णय भन्छ, बुझ्नु भएन कि? नीतिगत भने कि होइन, नीतिगत यता सुन्नुहोस् है, नीतिगत भने चाहिँ मैले बुझेअनुसार, अब मैले नबुझे पनि हुनसक्छ, म क्लियर गरिदिएको थिएँ मैले,
देश बेच्ने नीतिगत निर्णय हुन्छ त भने, ललिता निवास बेच्ने नीतिगत हुन्छ त? होइन, अस्ति तपाईँले भन्नुभयो, बुझाउनु भयो, क्लियरली पार्नुभयो होइन, जनताबाट म्यान्डेट लिएर आएको यदि चुनावी मेनिफेस्टोमा छ भने त्यो नीतिगत भयो, चुनावी मेनिफेस्टोभन्दा बाहेकको कुरा छ भने त्यो नीतिगत हुँदैन भन्नुभयो, धेरैले मन पनि पराउनु भयो।
छ भने त्यो नीतिगत हो है कि त्यो नीतिगत हुँदैन। र त्यस
तर यिनीहरूले त जानी जानी ललिता निवास बेचिरहेका छन्, जानी जानी बाँसबारी बेचिरहेछन्, अनि गिरिबन्धु बेचिरहेछन्, अनि यो नीतिगत हो त भने क्या?
होइन, अब यो डकैती भने यो त डकैती हो। तपाईँ आज अब आइराखेको छ तपाईँ होइन, अब तपाईँको आज आएर केही आइराखेको छ भने पतञ्जलीको जग्गाको कुरा आइराखेको छ, रामदेवको है कि, भनेपछि यिनीहरूले जग्गा त देख्नै नहुने रहेछ।
रामदेव त्यो मेडसिपले त खाएछ भने रेलवेमा
त्यस कारण अब अहिले आएर फाइल खोल्छु भन्ने अख्तियार त्यहाँ चुपचाप छ, बुझ्नु भएन कि? फाइल खोल्ने अख्तियार चुपचाप छ, बुझ्नु है।
गृहमन्त्री खोल्छु भनिरहेछन्।
गृहमन्त्रीकै पनि फाइल खोल्ने चाहिँ अख्तियार हो कि फेरि, बुझ्नु भएन कि? गृहमन्त्रीले भद्रगोल भन्यो, अख्तियारले फाइल खोल्छ बाबा। अब यहाँ अख्तियार चाहिँ चुपचाप छ, हेर्नुहोस्, अख्तियार छ कि छैन कि के बुझ्नु भएन कि छैन, थाहा छैन।
तर आएर के त भने अब अहिले आएर गृहमन्त्रीले जहाँ पनि उफ्रिनुहुन्छ गएर फाइल खोल्छु भन्नुहुन्छ।
अब भ्रष्टाचारकै
अब भन्दा भन्दा उहाँका चाहिँ 8 परियाहरू जुन छन् सांसदहरू है, 8 परे त हुन्छ त उसको पछि लाग्ने, नत्र भने उहाँले चाहिँ राजनीति छोडे हामी सबै राजनीति छोड्छु भन्छ कोही राजनीति गर्ने मान्छेहरूले।
आठ परिया हुन्,
जस्तो कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडिसक्दा नि मैले छोडिनँ नि, मेरो त गुरु नै उहाँ भने जस्तै तपाईँको कुरा के छ भन्नुहुन्छ भने अब आएर उहाँको त नारै फाइल खोल्छु, के फाइल खोल्ने हो हेर्नुहोस् है है, त्यो बच्चालाई चाहिँ के त भने बिरालो आयो भनेर तर्सा जस्तो।
त्यही त, के को फाइल खोल्ने?
र त्यस कारणले अब के त भने राजनीति नै भएको छैन बाबा, यो राजनीति हो भनेर आएको छु मैले भने कि हामी नाटक हेरिरहेका छौँ भने
होइन, उहाँकै महामन्त्रीले आज हेर्नु उहाँ प्रस्ताव पनि गरिरहनु भएको छ। अस्ति महामन्त्रीले जुन प्रतिवेदन पेस गर्नुभयो त्यसले पार्टीमै तपाईँको तहल्का मचाएको छ, हङ्गामा मचाएको छ भन्ने कुरा आयो।
होइन, त्यो सही कुरा रहेछ नि त, एकदम राम्रो हो त्यो त उहाँको एकदम त्यो
पार्टी सकिन्छ, विवेकशीलको पथमा गयो भनेर उहाँले भन्नुभएको छ। अब आज उहाँलाई स्पष्टीकरण सोधिएको छ होइन, केन्द्रीय कमिटीको बैठक डाकिएको छ क्यारे, उहाँले केन्द्रीय कमिटीको बैठक चाहिँ लाइभ गर्नको लागि माग गर्नुभएको छ भन्ने कुरो नै आइरहेको छ।
होइन। अब त्यो त उहाँहरूको त त्यही हो त, त्यो जुन उहाँको महामन्त्रीले जुन पेस गर्नुभयो त्यो बाहिर आएको अनुसार त उहाँले त राम्रो कुरा गरिरहेको छ। यिनीहरूलाई के गरे सत्ता सञ्चालन गर्नु भने जनताले भोट हाले होइन भने यिनीहरूलाई के त प्रतिपक्षको भूमिका खेलेर यिनीहरूले गरिराखेको भद्रगोल बाहिर ल्याइदिन्छ कि भनेर यिनीहरूलाई के त भने पठाएको जनताले वैकल्पिक शक्तिको लागि। अब यिनीहरू गएर के त भने त्यही ठाउँमा गएर ओली भएर प्रचण्डको पछि लागेर जनतालाई के त अमन चयन गराउँछु भन्ने यिनीलाई चाहिँ के त जनताले फेरि विश्वास गर्छ। अब त्यो त इलाममा देखाइदिइहाल्यो नि जमानत जफत गराएर नि। र त्यस कारण अहिले बेलैमा आएर यिनीहरूको के त भनेदेखि चाहिँ नि बुद्धि अब भ्रष्ट भइसकेको छ। त्यस कारणले गर्नुपर्ने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर अमन चैन गर्नुपर्ने, जनतालाई शान्ति सुरक्षा दिनुपर्ने। आज आएर त्यत्रो चाहिँ सहकारी ठगीको उसमा त्यत्रो नारा जुलुस भइरहेको छ, पुलिसले दमन गरिराखेको छ, दुनियाँ भयो, अब त्यो कुरा केही पनि छैन। अनि भनिदिएको छ म फाइल खोल्छु, त्यही हो कुरा चाहिँ। के फाइल हो थाहा छैन भने
फाइल पनि खोइ उहाँले घरै बसेर खोल्ने हो कि सर?
होइन, के गर्ने हो अब
हिजो बेलुका त अनिखेरि बालकोटमा पुग्नु भएछ नि त, अनि देउबा ओलीबाको पनि पुग्नु भएछ देउबा होइन, त्यो पनि फेरि आर्जु म्याडम सहित होइन,
होइन। अब हेर्नुहोस् अहिलेको अब जो भए जहाँ पुगे पनि अब काम छैन भन्नु भएन कि मैले यो भनिदिएको छु। यो क्यान्सरको फोर्थ स्टेजको बिरामीलाई जुनसुकै डाक्टर चेन्ज भए पनि त्यो बाँच्दैन, त्यो जान्छ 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 भन्नु भएन कि।
होइन श्रीपेच चेन्ज हुँदैछ भन्छन् क्या,
त्यस कारणले अब यो होइन सिरियोको बाउ नै चेन्ज गरे पनि अब काम छैन भन्नु भएन कि।
श्रीपेच देश चलाउने श्रीपेच चाहिँ चेन्ज हुँदैछ भन्छन् क्या।
अब के के गरी चलाउँछ थाहा छैन। त्यस कारणले चाहिँ नि नमच्चिनी पिङको सही झड्का भन्छ भन्नु भएन कि। त्यसको अब यिनीहरूका के छ भनेदेखि चाहिँ नि है
अब खोइ त अब तपाईँहरूले देखाउनु भएको आशा पनि निराशामा परिणत भयो। ल है बाबु, अब धेरै छैन बाँकी भन्नुभएको पनि धेरै महिना भयो होइन।
के निराशा परिवर्तन भयो
अब यता राजा फेरि उता गोप्य मिटिङमा उता जानुभएको थियो विदेश भ्रमणमा भन्ने कुरा पनि आयो, अहिले फेरि भारत भ्रमणमा हुनुहुन्छ भन्ने कुरा नि आयो।
ए बाबा तपाईँको कुरा के छ?
अब के खिचडी पाक्दैछ कि भन्ने हामीले यसो आशा गरेको, खोइ केही पनि पाकेन भन्छन् कि।
होइन म त्यो त भएन। अब भित्रको खिचडी त हामीलाई के थाहा, हामी जनता मान्छे बुझ्नु भएन कि। मैले पनि सुन्या कुरा गरे सुन्या हुँ, राजा भारतमा गएर कि अब राजाको कुरा जनता हामी जनतालाई के थाहा। तर कुरा के छ भने राजनीतिक विश्लेषण गर्ने हो भने एउटा राजनीति गर्ने मान्छेले राजनीतिक विश्लेषण गर्ने यथास्थितिमा अब यिनीहरूले आफैले हात उठाउनु पर्ने बेला भयो बाबा। तपाईँ कस्तो कुरा चालु खर्च 2 खरब रुपियाँ के त घाटा गइसक्यो। अब त्यस कारण विदेशबाट ऋण ल्याएर सङ्घीयता पालिराखेको छ।
होइन यस्तो क्या, सुन्नु सुन्नु एकछिन सुन्नु, फ्याक्चुअल डेटामा जानुभन्दा पनि म तपाईँलाई एउटा कुरा के भन्छु नि, केन्यामा अस्ति भर्खरै एउटा बिल पास गरेछन् क्या ट्याक्स बढाउने होइन।
त्यस कारणले म के भन्छु भने
त्यस पछाडि उनीहरूले ठुलो आन्दोलन गरे, झन्डै त्यो संसद भवनै घेरे क्या उनीहरूले। हाम्रो नेपालमा प्रत्येक वर्ष यो बजेटको नाममा ट्याक्स बढाएको बढाइ छ, बढाएको बढाइ छ होइन, तर पनि कोही नेपाली बोल्दैनन्। तपाईँले भने जस्तो सार्वजनिक ऋण यत्रो 30 खर्ब पुग्न लागिसक्यो, मानिस चुक्क पनि बोल्दैन होइन, डेफिसिट बजेटमा गइरहेछ, चुक्क बोल्दैन, बाटोघाटो यस्तो बिजोग छ कोही बोल्दैन होइन।
होइन बोल्दैन त। ए बाबा अहिले तपाईँलाई
मर्न नपाएर मान्छे मर्न नपाएर के भन्छ उपचार नपाएर मर्न छटपटिँदा पनि मान्छे बोल्दैन।
त्यो मात्रै हो र मरिसकेका मान्छे पोल्ने दाउरामा भ्याट लगाइदिएछ भने
अनि ल हेर्नुहोस् त, अनि यस्तो मुद्दा यस्तो हो,
मर्ने मान्छेले दाउरामा भ्याट मुर्दा पोल्ने दाउरामा भ्याट लगाइदिइसक्यो अघि बाँचन्जेल त कर तिर्यो तिर्यो
बरु रुँदै रुँदै होइन सुन्नु, रुँदै रुँदै बरु झोला बोकेर विदेश जान तयार भए।
त्यो
चुनाव पछाडि मात्रै 30 लाख नेपाली विदेश गए भन्ने कुरो आयो, हेर्नुहोस् चुनाव पछाडि मात्रै है होइन।
होइन बाबा तपाईँलाई
अनि कसले गर्छ त सर भने तपाईँहरूको कुरालाई म कसरी पत्याउँ?
होइन पत्याउने भन्दा होइन पत्याउनै पर्छ।
परिवर्तन कसरी हुन्छ त? अब दुर्गा प्रसाईले गर्लान् भनेको दुर्गा प्रसाईलाई नै उहाँ आरोप लगाइदिइसके, दुर्गा प्रसाईले त हामीलाई आशा देखाए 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 आफू सम्पन्न भरिपन्न भयो, हामी सक्यौँ भन्छ।
होइन, मेरो भनाइको मतलब के छ भन्नुहुन्छ भने जुन स्थितिमा गइराखेको छ यथास्थितिमा भन्ने हो भने त अब टिक्ने अवस्था छैन। हेर्नु, यो देशको यो व्यवस्था अब टिक्दैन कि नटिक्ने अवस्थामा अब यो दुर्गा प्रसाईका कुरा गरेर म
अनि बुझेँ मैले, तर यस्तो क्या नटिक्नको लागि पनि त मोमेन्ट हुनु पर्ला नि त काका। मैले जस्तो अहिलेसम्मको इतिहास हेर्नुहोस् न तपाईँले, 46को हेर्नुहोस् होइन, 62 63को हेर्नुहोस्, 7 सालको हेरौँ होइन, 36 सालको हेरौँ, सबै मोमेन्टहरू हेर्दाखेरि त्यो मोमेन्टलाई गाइड गर्ने एउटा हस्ती त हुन्छ नि त।
होइन त्यो अस्तित्व यही हो नि त, गाइड भइरहेछ भित्रबाट। भुसको आगो विषानल भुसको आगो बाबा
कसले गरेछ खोइ त, को लिडर छ त, कसले लिड गरेर? तपाईँ आउनु न सडकमा, अनि कसले गर्छ त अब? दुर्गा प्रसाई अब उता मेडिकल कलेज सञ्चालन गर्न थालिसक्यो,
जुन अवस्थामा कसैले ल्यायो भने अनसिन होइन त सबैले भनेको छैन। बाबुराम भट्टराईले भने होइन साँचो अन्त्य रहेछ भनेर, बाबुराम भट्टराईले भने होइन साँचो त अन्तै पो रहेछ।
साँचो अन्तै भए पनि त फेस भ्यालु त गणेश, सुन्नु न, साँचो अन्तै भए पनि फेस भ्यालु त 46मा गणेश मानसिंह थिए, उनकै नेतृत्वमा चाहिँ आन्दोलन भयो।
र त्यस कारणले चाहिँ नि अब त्यही साँचो
62 63मा साँचो अन्तै भए पनि गिरिजाबाबु थिए। अहिले कसले गर्छ त त्यो लिड भने क्या? जनतालाई त, जनता त भेडा हुन्, कोही न कोही त चाहियो नि गोठालो भन्छ नि त।
होइन, तपाईँको चाहिँ कसले गर्छ भन्दाखेरि पनि साधारण एउटा हेर्नुहोस् चाहिँ होइन, म एउटै कुरा के छ भने जनता कति आजित भइसकेको छ भने एउटा साधारणतया त्यो दुर्गा प्रसाई भनौँ न केही पनि होइन हो, एउटा मेडिकल के व्यवसायी हो नि।
को हो त मसिहा?
त्यसले जुन गएको चाहिने मङ्सिर 7 गते जुन जन सागर ल्यायो भनेको मतलब त्यसबाट के थाहा हुन्छ भने जनता के छन् त भने यो व्यवस्थाप्रति चाहिने के छैन त सन्तुष्ट छैन भन्ने कुरा। जुन राजा ज्ञानेन्द्रले चाहिँ देश खायो बर्बाद गर्यो भनेर अहिले राजा ज्ञानेन्द्र हेर्दाखेरि जुन मब आइराखेको छ त्यो कसले गर्यो त भन्नु कुरा नि। त्यस कारण नेता यहीँबाटै निस्किन्छ, निस्किसक्छ भन्नु भएन कि तयार भइसकेको छ। र त्यस कारण अब त्यति मात्रै खोजी के हो त भन्दैन चाहिँ जस्तो नवराजलाई हात्तीले आएर माला लगाइदियो नि, लावण्य देशको राजा बनाइदियो नि, त्यस्तै अब हात्ती तयार भइसकेको छ भन्नु भएन कि। त्यस कारण त्यो नेता के गर्दै होइन, नवराज पनि तयार छ, हात्ती पनि तयार छ, 1 2 3 यस्तो तालले अब यो व्यवस्था के त अब यसको भविष्य छैन।
हात्ती मात्रै तयार भएर भएन क्या, नवराज पनि तयार हुनु पऱ्यो कि।
हेर्नु नेपालीको यो संविधान भएसम्म
अब हामीले यो भन्दाखेरि चाहिँ त्यही झुल बाहिरको लामखुट्टे जस्तो मात्रै भयो कि, हामी झुल बाहिरको लामखुट्टे जस्तो मात्रै भयो कि, उही हामी भुनभुन भुनभुन गरिरहने, उनीहरू चुसिरहने के।
होइन, त्यही हो, होइन त्यो होइन अब हामी के होइन कति दिन त्यस्तो त त्यो यिनीहरू त कस्तो पनि जुका पनि के हुन्छ भन्नुहुन्छ भने नि, जुका पनि पेट गाइस खस्छ कि। अब त यिनीहरू यस्तो जुका भयो कि कहिले आउँदै नआउने हेर्नुहोस्, जति खाए पनि यिनीहरू आउँदैन। यिनीहरूको कामै के हो त लुट्ने हेर्नुहोस्। र यिनीहरूले कहिले पनि आफ्नो देश सम्झेन कि, आफ्नो देश आफ्नो घर सम्झेको भए लुट्दैन मान्छेले, अर्का घर सम्झे, त्यस कारण लुट्दा लुट्दा देश चुसे। अब यिनीहरूको लुटिने पालो आइरहेको छ कि अब। र यिनीहरू के त भने जुन सत्ताधारी मान्छेहरूको तपाईँले यसो याद गर्नुभयो भने यिनीहरूको ओठतालो सुकिएको छ भन्नु होइन।
यस्तो नि त काका, पानी पर्नुभन्दा अगाडि पनि अलिअलि त साइन देखिन्छ क्या, बादल मडारेको देखिन्छ होइन, साइनै देखिएन क्या।
होइन, यो के हुन्छ भन्नुहुन्छ नि त्यस होइन।
तपाईँले भनेको कुरा म कसरी विश्वास गरौँ जबकि मैले बादलै देखिनँ, कसरी वर्षा हुन्छ?
तपाईँलाई चाहिँ म एउटा कुरा तपाईँलाई के भन्छ, जुन कहिलेकाहीँ बादलै नदेखि पानी पर्छ भन्नु भएन। 72 सालको भैँचालो थाहा थियो त, 12 बजी 12:30 बजी भैँचालो आयो, 12:15 बजीसम्म तपाईँलाई थाहा थिएन नि त। त्यसै गरी के त भने यो व्यवस्थाहरू जाँदाखेरि पनि त्यस्तै भैँचालो आउँछ। त्यो भैँचालो के त आउँदाखेरि चाहिँ नि सबै कोही पनि रहँदैन हेर्नुहोस्, त्यो अवस्था आइसक्यो। यिनीहरूले निम्ति आयो भने तपाईँले भनाउनु खोजेको के हो ल भन्नुहोस्, म सबै भनिहाल्छु।
होइन, मैले त अलिक सबै जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न कि अब व्यवस्था, अब यो व्यवस्था टिक्दैन रहँदैन भन्न खोज्नु
सबै जनताले बुझ्ने भाषा यही हो। यो व्यवस्था टिक्दैन। तपाईँ त्यहाँ बाहिर जानुहोस्, बसमा हिँड्नुहोस् भन्नु भएन कि चौतानाथ जानुहोस्, पशुपति जानुहोस्, एउटै मुखबाट मान्छेले भन्ने के छ
होइन। यस्तो क्या, जस्तो तपाईँले भनेको कुरा मैले अलिक सिम्प्लिफाइड गरिदिउँ, सजिलो हुन्छ दर्शकहरूलाई पनि बुझ्न।
ल।
तपाईँको आशय के भने सत्ताको साँचो नेपालमा छैन, अन्त कतै छ, तिनले नचाहेसम्म परिवर्तन हुँदैन भन्ने धेरैको आम रिडिङ छ। ती व्यक्तिहरूलाई खुसी बनाए पनि उनीहरूले ल्याएर थपक्क राख्नु त मिलेन, आवरण त देखाउनु पर्यो होइन, रोड म्याप त तयार गर्नु पर्यो। त्यो रोड म्याप तयारका साइनहरू देखिएनन् भन्न खोजे मात्रै काका, मैले तपाईँलाई अन्डर एस्टिमेट गर्न खोजे होइन, माफ पाउनु,
साइन होइन, साइनहरू देखिसकेको छ।
मलाई बताइदिनुहोस् न थोरै केही।
अहिले कति कुराहरू बताउनु मिल्छ, कति कुरा बताउनु मिल्दैन भन्नु भएन कि। त्यस कारणले मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, तपाईँले अब धेरै दिन कुर्नु पर्दैन अब
अनि दुर्गा प्रसाई, अर्को त्यो के अरे छोरालाई मन्त्री बनाउने केशरबहादुर विष्ट होइन, अनि के अरे त्यो अर्को राजेन्द्र लिङ्गदेन होइन, यस्ता पात्रले चाहिँ ल्याउला जस्तो लाग्दैन।
होइन। होइन, अब यिनीहरूको आफ्नो हिसाब किताब छ है। अब यिनीहरूबाट त यिनी होइन, अब यिनीहरूले के त भने अब अब यिनीहरूबाट त जुन तपाईँले जो जोको नाम लिनुभयो, अब दुर्गा प्रसाई चाहिँ एक्सेप्सनल हो, उसले अहिले पनि केही गर्न खोजिराखेको छ, त्यसरी नजाउँ।
कमल थापा
जो यिनीहरू चाहिँ के त भने राजाबाट दरबारबाटै त पालित पोषित मान्छेहरू हुन् नि त, तीबाट उनीहरूले पालित पोलिस हुन्। अब तिनीहरू नै के छ त भनेदेखि चाहिँ नि खालि दरबारलाई बार्गेनिङ गर्ने भन्दा अहिले पोजिसन पनि उनीहरूको त्यही छ। त्यस कारणले मलाई लाग्दैन कि अब यो चाहिँ नि किन नाम लिनु र यो पञ्च, पूर्व पञ्च, हाल पञ्च यिनीहरूबाट त के त यहाँ क्रान्ति सफल छैन, किनभने जनताले यिनीहरूलाई विश्वास गरेको थियो, तर के त मन्त्री सन्त्री खान गए, त्यसै सिद्धि हेर्नुहोस्। अब के कुरा के हुन्छ भने यो त समयको माग हो, समयको माग के आइसकेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब यिनीहरू चाँडै नै
होइन, बिचरा समयको माग त हो, तर नेपाली जनता यति आजित भए कि बरु रुँदै रुँदै बरु रुँदै रुँदै होइन चिलगाडी चढेर बरु जान तयार भए होइन, यो देशमा विद्रोह गर्न तयार भएनन् क्या।
होइन, त्यो आजित हुँदा हुँदै के हुन्छ भने होइन, विस्फोटको अवस्था गएको छ। होइन होइन, तपाईँले हेर्नुहोला, तपाईँले के छ भने जनता यहीँ छन्, यहीँ बसेका छन्, यहीँबाट विस्फोट हुन्छ भन्नुभयो। त्यस कारणले चाहिँ यो यसको जम्मै साइनहरू आइसकेको छ कि।
ल मैले तपाईँलाई विश्वास गरेँ होइन। अर्को एउटा कुरा नि बताइदिनुहोस् न, गिरिजा बाबुले चाहिँ होइन सहमति, सहकार्य र एकताको सिद्धान्त छोडेर जानुभयो। त्यही सिद्धान्तमा अहिलेका दलहरू मिलिरहेका छन्। पुराना पनि सहमति, सहकार्य र एकतामै छन्, नयाँ गएपछि पनि सहमति, सहकार्य र एकतामै विलिन हुन्छन् अथवा त्यही मिल्छन् भन्ने कुरो आयो कि के हो सर यो सहमति, सहकार्य, एकता भने?
हो नि, अब देखिहाल्नुभयो तपाईँले, काङ्ग्रेस गएर सँग गएर माओवादीसँग काङ्ग्रेस मिल्ने हुने संसारमा के त भने चाहिँ काहीँ पनि के हुँदैन त भनेदेखि चाहिँ सिद्धान्त नमिल्नेसँग गठबन्धन हुँदैन। हेर्नुहोस्, बुझ्नु भएन, तालमेल हुन्छ, तालमेल हुन्छ, गठबन्धन हुँदैन, बुझ्नु भएन कि। अब यहाँ के त भनेदेखि चाहिँ मार्ने न मराउने एकै ठाउँमा आइसक्यो, अनि सहकार्य के कार्य के कार्य, अब गिरिजा बोल त राम्रो भनेर जानुभएको रहेछ। हेर्नुहोस्, सहमति सहकार्य एकता है, सहमति सहकार्य एकता, सहमति भएपछि जे नि हुने रहेछ।
सहमति, सहकार्य र एकता रे। अलिकति अप्ठ्यारो पऱ्यो कि हेर्नुहोस् न, ट्याक्कै फेरि भेट भइहाल्छन्।
होइन होइन, त्यही हो। त्यस कारण किन मिलेर खाछन् नि त, मिलेर खाछन्, सर्पको खुट्टा सर्पले देख्छ भन्छ नि त, कोही पनि चोखो छैन। त्यस कारण मैले के भने सर्वदलीय भ्रष्टाचार, भ्रष्टाचार पनि दुई प्रकारको हुन्छ कि सर्वदलीय भ्रष्टाचार भइसकेपछि सत्ता बाहिर झुल बाहिर हुँदाखेरि सबै देख्छ, भित्र बस्नेले भ्रष्टाचार गर्यो भनेर, जब झोलभित्र पर्छ केही पनि देख्दैन। भनेको मतलब के त भने यिनीहरू सबै मिलेर खाछ, सबै मिलेर खाएपछि देख्दैन। अनि तँलाई खबरदार भनिसकेपछि उसले पनि मलाई खबरदार गर्छ कि भनिसकेपछि अनि यिनीहरू के छ भनेदेखि चाहिँ नि कानुन दुईवटा बनाए देखिहाल्नुभयो, नेतालाई नलाग्ने। खुकुरी बनाउनेलाई काट्नेलाई कानुन होइन, खुकुरी बनाउनेलाई कानुन लाग्ने, गर भन्ने चाहिँ सुब्बा खरदारलाई कानुन लाग्ने, कर्मचारीलाई कानुन लाग्ने, अब चाहिँ नेतालाई कानुन लाग्ने। जुन बनाए यिनीहरूले जुन हिसाब किताबले, अब के त भनेदेखि चाहिँ यिनीहरूले के गर्यो भनेदेखि संविधान उहरूमा भागभन्डा, तपाईँको के त भने न्यायालयमा भागभन्डा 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 गर्दा गर्दै अब के त देख्नु, अस्तिको राजदूतकै हेर्नुहोस्, तपाईँले राजदूतै हेर्नुहोस्, विदेश जाने रे राजदूत भने त के हो त भने देशको प्रतिनिधि हो।
अहिले राजदूतमा भागभन्डा रे होइन।
अनि बेलायतमा सिफारिस भएर के त माओवादी कोटाको भनेपछि बेलायत जस्तो प्रजातन्त्रको जननी, त्यहाँबाट माओवादीको मान्छे राजदूत भएर आयो भनेपछि उनीहरूको के चाहिँ उनीहरूको मनस्थिति के हुन्छ भन्नुहोस् त। त्यस कारण अन्त देशको मान्छे जान्छ, यहाँ पार्टीको मान्छे जान्छ हेर्नु चाह्यो भने। अनि त्यस कारण त्यो गएको राजदूत
अनि साँच्चै राजदूत बन्न पनि ब्रिफकेस बुझाउनु पर्छ अरे हो का?
होइन एकदमै त जम्मै त सडकमा तपाईँको बजारमा छ त राजदूत कतिको जम्मै तोकिया छ, तोकिया छ
त्यही त डाक्टर केसीले त तोक्नु नै भयो एउटा टेलिभिजनमा होइन, 10 करोड 20 करोड भनेर।
होइन, होइन करोड त 10 करोड 5 करोड 7 करोड 10 करोड तोकेको छ, जम्मै बिक्रीमा छ।
अनि के फाइदा हुन्छ त्यो?
पुलिसका ठुला हाकिमहरू बिक्रीमा छ, बुझ्नु भएन कि।
ए
अब त्यो चाहिने जुन बाहिरबाट ल्याउँछ नि न्यायाधीश बाहिरबाट जुन सडकबाट ल्याउँछ नि तिनीहरूको भागभन्डा छ, बुझ्नु भएन कि,
यस सडकबाट ल्याउने न्यायाधीशहरूमा पनि
छ, सबै छ, नत्र पुग्दै पुग्दैन। कि पैसा चाहिन्छ कि यिनीहरूको आफ्नो मान्छे हुनुपर्छ कि मित छोरो भए पनि हुन्छ। जनताको मान्छे त भगवान्को मान्छे, जनता त कामै छैन, पशुपतिनाथको मान्छेको काम छैन यहाँ अब नि है।
ए
त्यस कारण यो तपाईँले नबुझे सोधेको बुझे सबै भागभन्डा छ त। ए अब पहिला टिकट दिएर पैसा चुनाव लड्न पैसा दिइन्थ्यो कि पार्टीले पैसा दिन्थ्यो, अहिले टिकट लिन के गर्नुपर्छ त पैसा दिनुपर्छ।
सबै।
वडा सदस्य अध्यक्षको चुनाव लड्नलाई करोड करोड बुझाएँ भन्ने मान्छेहरू आइराखेको छ, तपाईँ कहाँ हुनुहुन्छ भने यति यति चरम भ्रष्टाचारको यस्तो नमुना चाहिँ चरम त कहीँ पनि हुँदैन, कहीँ पनि संसारमा पार्टीमा चुनाव लड्नलाई टिकटलाई पैसा दिएर किन्ने कहीँ संसारमा थाहा छ, थाहा छैन।
कहाँ अनि स्वर्गमा ब्याङ्क अकाउन्ट चाहिँ खोल्न मिल्छ कि मिल्दैन? स्वर्गमा ब्याङ्क अकाउन्ट
स्वर्गमा खोल्छन् कि? अब मैले त कुरा बुझेको छैन। एउटै कुरा के आउँछ भने होइन होला सायद यिनीहरू होइन, सायद होला।
होइन, यिनीहरूले यत्रो पैसा जम्मा गर्यो भने अब लगभग लगभग शीर्ष नेताहरू त सबैको अब अन्तिम दिनहरू छन्।
हेर्नु, सुनको चामल खाने होला, के गर्ने होला। अब यो देशमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि कपडा बेच्नेलाई सडकमा कपडा बेच्ने थुनिदिन्छ, कपडा खोल्नेलाई चाहिँ थुन्दैन। हेर्नु, कपडा नाङ्गो, कपडा लाउनेलाई नाङ्गो बनाइदिनेलाई चाहिँ थुन्दैन, बुझ्नु भएन, कपडा बेच्नेलाई थुन्छ। त्यसै अब यिनीहरूले नबुझेको कुरा किन पैसा कमाउँछ भन्ने कुरा साधारण कुरा छ कि तपाईँको नि। जस्तो जति पैसा कमाए नि खाने त चामलै भातै हो, कटाउने रातै हो, सुत्ने घाटमै हो, जाने घाटमै हो। हेर्नुहोस् कि पैसावाल मान्छे चाहिँ के त भनेदेखि चाहिँ 10 वर्ष बढी बाँच्ने भए पनि चाहिँ हुन्थ्यो। हेर्नुहोस्, जुन दुर्गति गरेर यिनले चाहिँ घेरी काटेर जुन हिसाबले पैसा कमाए र देशलाई बर्बाद पारे र यिनीहरूलाई थाहा छैन आफै बर्बाद भयौँ भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, दिन प्रतिदिन के त भनेदेखि चाहिँ आफै बर्बाद भएको छन्।
आफै बर्बाद भइरहेछ।
त्यस कारणले यसरी कमाएको पैसामा यिनीहरूको सन्तति बिग्रिन्छ, यसको छोरा बौला हुन्छ, स्म्याक खाने हुन्छ, भन्नुभयो भने त्यो पैसा money is of all the roots of evils भन्छ कि।
प्रहरीकै ठुलो अफिसरको छोरो चाहिँ सबभन्दा बेसी
अहिले आएर अब सुनिन्छ प्रहरीले चाहिँ तलब नपाएको के 3-4 महिना भयो भन्ने सुनिरहेको छ है।
यो धेरै सुन्ने, यो फेरि यिनीहरूको मुखै
होइन, आइरहेको लेटेस्ट कुराहरू आइरहेको छ। त्यसै यो अवस्थामा पनि यिनीहरूले अब के गरिरहेको छ भनेदेखि चाहिँ नि ओली बालकोट गयो अरे, बालको भएन, ओली कहाँ शेरबहादुर गयो अरे, अब त्यो बेला गयो हेर्नु, को कहाँ गयो भन्ने कुरा अब मतलबै छैन। अब आखिर आएर के त भने यो त के त भने रातो बाँदरलाई र कालो बाँदरलाई भोट हाले जस्तो रहेछ। हेर्नुहोस्, जुन बाँदरलाई भोट हाले जितेर आएर खाने मकै, खाने त मकै रहेछ नि त।
हो अब तर
त्यसै कारण जो शेरबहादुर आए पनि अपराध लुकाउन आउने हो, ओली आए पनि अपराध लुकाउन आउने हो। जनताले त केही नि पाउँदैन। हेर्नु, हात लाग्यो शून्य, जनतालाई अनि के को चासो? उनीहरूले बान्ने हो, उनीहरूले खाने हो, उनीहरूकै अपराध लुकाउने हो, उनीहरूकै अपराध लुकाउने हो। त्यसको लागि हिँडेका छन् यिनीहरू। त्यस कारणले के त भने अब जनतालाई चासो गुनासो केही पनि छैन यार, यिनीहरू आफआफै चाहिँ हिँडेका छन्। कहिले सुन्नु भएको छ जनताको उत्तरोत्तर प्रगतिको लागि, देश निर्माणको लागि यिनीहरूको मिटिङ बस्यो भन्ने कुरा सुन्नु भएको छ? अब एउटा नाकको डाँडै भाँच्छु र के गर्छु, ओलीवाला ढुङ्गा हान्ने र यसो गर्ने भन्ने मान्छे उही ठुलो रेडिकललाई गृहमन्त्री भएर के त उनी हिँडिरहेका छन्। अब उनी फाइल खोल्दा अब कतिजना फाइल खोल्छन्, सायद सबै जेल उनीहरूले हालेर जाने पो हुन् कि उनी पनि फेरि। अब त्यो अवस्था छ कि। त्यस कारण चाहिँ अब यो भद्रगोलमा कसले के बोल्छ के भन्छ
ठुलै नेतालाई जेल हालेर चाहिँ सरकार छोड्ने तयारीमा भनेर आएको थियो अस्ति।
हो। त्यस कारण चाहिँ अब त्यो पनि हेर्नुहुन्छ तपाईँले। अब
त्यसो भए हुती छैन रविको रवि छैन।
के कुरा गरे भने उनको अधिकारै छैन। त्यो कस्तो कुरा उस ए गृहमन्त्री साहब फाइल अस्ति तपाईँले उमेश मैनालीको बाबु त्यो गृह सचिव भए मान्छे तपाईँको उसमा सुन्नु भएन यो टेलिभिजनमा, उनले त प्रश्न गरिदिएछ नि त। त्यहाँ फाइलै उसमा कहाँ फाइल हुन्छ र खोल्ने भनेर नि।
ए
उनी त गृहमन्त्रीले गृह सचिवले दिया मान्छे कस्तो कुरा गरे भने अरूले बोले हो र। उमेश मैनालीको मैले राम्रोसँग सुने, मैले पनि नबुझिएको छु कि भन्दाखेरि मैले बोलेको कुरा ठिक पो रहेछ त यार।
त्यही त, म फेरि सुन्छु त्यसो भए होइन।
त्यस कारण त्यहाँ फाइल हुँदैन।
अब हामी पनि झुकिरहेको पो रहेछौँ होइन।
हेर सुन्नुहोस् न, उमेश मैनालीको यो टेलिभिजनमा छ, उनले प्रश्न गरिदिएछन् के हो भनेर नि।
भरे नक्कली भुटानी शरणार्थी प्रकरणमा यो बेचन झा भन्ने पक्राउ पऱ्यो नि, चिन्नुहुन्छ?
पऱ्यो भन्ने सुनेको छु। त्यो आज म चिन्दिनँ, त्यो चाहिँ बिचौलिया ग्रेड रे, 2-2 करोड उठाउनु चाहिँ त्यो रे भनिसकेपछि अब त्यसमा चाहिँ फेरि अहिले पनि फेरि राष्ट्रिय भाउजूको नाम आइरहेको छ फेरि।
त्यो उहाँ त बिग सर्ट हो भन्ने सुनेको थिएँ मैले होइन।
या बिग सर्ट जहाँबाट नाम आउने कठैभरि म त के भन्छु भने किन चाहियो मलाई अब।
होइन, यो बेचन झा भन्ने चाहिँ निकै ठुलो मान्छे हो, गिर्जाबाबुको पालादेखि नै निकै ठुलो हारिमुहारी थिए अरे।
अब गिरिजाबाबुको पालोदेखि नाम चले मान्छे भएर त उसलाई त्यो ठाउँमा पुग्यो त। ना मैले चिनेको छैन, मैले चिनेको छैन।
चिन्नु भएको थिएन तपाईँ?
त्यस्तै फटाफटाहरू मान्छेहरू माथि पुग्छन् नि हेर्नुहोस्। अब आफू त सोकल सज्जनै परिरहेको छु फेरि त मलाई
ल thank you काका।
ल यहाँलाई धन्यवाद छ ल।